सडक मुनि दुईतिरै यस्तै ठुलो खालको ढलको पाइप छ। यो पाइपले यो ढल लिएर आउनेछ र बिचमा सफा पानी मात्रै कुद्नेछ। त्यो हिसाबले बनाइएको हुँदा अहिले पानी बढेर पनि यो ढलबाट आउँदाखेरि यो बिचको खोलामा चाहिँ सानो पानी देखिएको छ। दर्शकबिन, यो बिष्णुमती नदीको अहिले तत्कालको अवस्था, यो अगाडि देखिएको नयाँ बस पार्क नजिकैको पुलको दृश्य हो भने गाडीहरू कुदिरहेका छन् र दाहिने साइड परे यो गङ्गापुर साइड भने बायाँ साइड चाहिँ माछा पोखरी। नमस्कार दर्शकबिन, दराई मिडिया हाउसमा स्वागत छ। यो सामाकुसी खोलाको यो तल्लो भाग मैपी पुल, मैपीको नजिकै रहेको एउटा पुल छ। यो मैपी पुलको अवस्था यो अलिकति तल्लो साइडमा मैले देखाइरहेको छु। यहाँ चाहिँ यो बाटो छ, यो बाटो पहिला चलेको बाटो हो र अहिले चाहिँ यो बाटो जान मिल्दैन। यो पुरै चाहिँ घाँस पलाएर बसिरहेछ, यो बाटोमा चाहिँ हिँड्न मिल्दैन। म बाटो छ होला भनेर म हिँड्दै आएको थिएँ, तर चाहिँ बाटोको अवस्था यस्तो छ, यो बाटो चाहिँ नआउनु होला। र पारीतिर पनि पुरै यो खोला सफा गरेर यसरी चाहिँ बाटो बन्द छ। यो खोलाको छेउछेउको बाटो चाहिँ नआउनु होला भन्न चाहेँ मैले। र यो वालहरू यसरी यो लगाइँदैछ, यसरी वाल चाहिँ लगाइएको छ। खोला सफा छ, एकदम काम हुँदैछ खोला सफा गर्ने काम। र पानी पर्यो भने यहाँ खासै समस्या चाहिँ नहोला, तर यो बाटोमा बाइक लिएर आउने काम चाहिँ गर्नु भएन। अब यहाँ पैदल पनि म जान सक्छु कि सक्दिनँ थाहा छैन। यहाँ पैदल चाहिँ जान मिल्ला जहाँसम्म लाग्छ यताउता गरेर, तर चाहिँ बाइकमा चाहिँ जान मिल्दैन। अहिले म जाँदैछु बिष्णुमती खोलाको अवस्था के छ। अहिले पानी परिरहेछ, धेरै ठुलो पानी परिरहेछ। ठुलो पानी परेर अहिले अलिकति कम भएको अवस्था छ। कम भए पनि पानी चाहिँ परेकै छ। त्यो भएर म चाहिँ एकचोटि यहाँको अवस्था के छ भनेर हेर्न जान खोजेको, तर बाटो चाहिँ छ जस्तो मलाई लागेन है। यो छेउछेउ जान मिल्यो भने मिल्यो। यसरी चाहिँ सफा गरिएको छ यो बाटोमा। अलि तल तल जाँदा अलि समस्या होला, म चाहिँ अलि माथि माथिबाटै जान्छु। यस्तो अवस्था, यो बाटो चाहिँ नआउनु होला है, यो चलेको बाटो हो। धेरै मान्छेहरू हिँड्नुहुन्थ्यो यो बाटोबाट, तर अहिले चाहिँ यो बाटो ठ्याक्कै बन्द। बरु यताबाट आउनु होला, यो भित्री बाटो भने यो खोलाको दुवै साइडमा रोड बन्ने, त्यो चाहिँ त्यो बनाउन खोजेको खास। पारी पनि बाटो, वारी पनि बाटो, बिचमा खोला, बडो राम्रो। यो बाटोको मुनतिर चाहिँ ढल र सफा पानी मात्रै यो बिचमा यो खोलामा जाने त्यो हिसाबले बनाइएको ठाउँ हो। तर समस्या के भयो भने यो बर्खासम्म पनि बनेन क्या, यो बन्न पाएन। नपाइसकेपछि अवस्था चाहिँ यो भयो। विष्णुमतीको छेउको पुल, यो सामाकुसी खोलाको अन्तिम पुल सबभन्दा लास्टमा चाहिँ देखिने पुल चाहिँ यो पुल हो र यो पुलमा आइपुगेको छु। अघि मैले यही बाटो देखाएको थिएँ। यो पारीबाट पनि बाटो छ, वारीबाट पनि बाटो छ। यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द। र यो बाटोमा पानी यसरी सानो आएको देखिएको थियो, तर के भएछ भने यो ढलको बाटो आएछ कि यो पारीतिर पनि एउटा ढलको बाटो छ र यो वारी पनि एउटा ढलको बाटो, यो ढल ढल बाटो पनि ढल बाटो पनि ढल भनेर भनिरहेको थिएँ। यो बाटो मुनि यो जुन बाटो छ यो बाटोको मुनि यो ढल यत्रो पाइप आइरहेको छ। यो ढलबाट यो पाइप राखिएको छ सडक मुनि। म पारीबाट देखाउन गइरहेको छु। यस्तो खालको पाइप राखिएको छ यो सडक मुनि, दुईतिरै यस्तै ठुलो खालको ढलको पाइप छ। यो पाइपले यो ढल लिएर आउनेछ र बिचमा सफा पानी मात्रै कुद्नेछ। त्यो हिसाबले बनाइएको हुँदा अहिले पानी बढेर पनि यो ढलबाट आउँदाखेरि यो बिचको खोलामा चाहिँ सानो पानी देखिएको छ र बाँकी पानी चाहिँ यो ढलबाट आएको यसरी देखिएको छ दर्शकवृन्द। खोलाको यो बहाव चाहिँ बढिरहेको छ, बर्खा लागिसकेको छ। अब यो पानीको बहाव बढ्दै गर्दा अलिकति सजग हुनुपर्ने अवस्था छ। त्यो भएको कारणले यो सडक सम्बन्धी मात्रै होइन कि अब यो पानीको बहाव सम्बन्धी पनि हामी भिडियो बनाउनु पर्छ भन्ने हिसाबले हामीले यो भिडियोहरू बनाइराखेका छौँ। र अब पारी हेर्छौँ। अब यो आयो बिष्णुमती खोला, बिष्णुमती नदी भनौँ है, खोला नभनौँ, खोलाभन्दा सानो हुन्छ यो, खोला भन्न मिल्यो सानो भने यो ठुलो चाहिँ बिष्णुमती नदी। यो नदीमा अब मिसियो यसरी। यो खोलाको पानी यसरी मिसिएपछि नदीको बहाव चाहिँ बढ्दै बढ्दै गएको छ। यो भर्खरै परेको पानी हो, यो धेरै बेर पनि भएको छैन, आधी घन्टा लगभग भयो होला पानी परेको। यो आधी घन्टाको पानी जुन ठाउँमा पऱ्यो त्यो ठाउँबाट बाहिर निस्किन पनि समय लागिरहेको छ दर्शकवृन्द। तर यो बढिसकेको छ खोला भने अझै सबै पानी आइपुग्दासम्म त यो नदीको बहाव धेरै माथि नै आउन सक्ने अवस्था हुनसक्छ। त्यो भएको कारणले जबरजस्ती सवारी साधनहरू यो खोलामा कटाउन खोज्ने, खोला तर्न खोज्ने, अलिकति खोलाको छेउछाउ हो भने अलिकति सजग हुने अवस्था छ। यो दिउँसो भएको कारणले अहिले केही पनि देखिएको छैन, तर राति हो भने थाहा हुँदैन कहाँ के भइरहेको हुन्छ। दिउँसो त देखिरहेको हुन्छ सबैतिर, भने राति मानिस सुतिरहेको अवस्थामा चाहिँ अब थाहा हुँदैन। र पानी माथि माथि धेरै परिरहेको छ, हामीले देख्न सक्छौँ। यो अवस्था छ, त्यसैले हामी अलि सजग हुनुपर्छ भन्ने हिसाबले मैले यो भिडियो बनाइरहेको छु। र यो सडक सम्बन्धी भिडियो बनाउँदा बनाउँदै यो पानीको बहाव सम्बन्धी पनि म भिडियो बनाउने नै छु। त्यसको लागि हजुरहरूले सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, यो बिष्णुमती नदीको अहिले तत्कालको अवस्था, यो अगाडि देखिएको नयाँ बस पार्क नजिकैको पुलको दृश्य हो भने गाडीहरू कुदिरहेका छन् र दाहिने साइड पऱ्यो यो गङ्गापुर साइड भने बायाँ साइड चाहिँ माछा पोखरी र यहाँ बिचमा एउटा पुल छ, त्यो पुलबाट चाहिँ म यो भिडियो सुट गरिरहेको छु। र पानीको बहाव बिस्तारै बिस्तारै बढिरहेको देख्न सकिन्छ। अलिकति ठुलो पानी पनि आउन सक्ने देखिन्छ, किनभने माथि पानी परिरहेको देख्न सकिन्छ। यो अवस्था छ दर्शकवृन्द, त्यसैले धेरै सजग हुनुपर्ने अवस्था छ। मोटामोटी यो खोलाको अवस्था मात्रै देखाउन गइरहेको छु म, के भइरहेको छ भनेर। तल्लो भागको खोलाको अवस्था, तल्लो भागमा यस्तो देखिएको छ दर्शकवृन्द। खोलाको भाग बिस्तारै बढेको छ र यो पुरै भरिने अवस्था पनि हुन्छ। ठुलो पानी परेको बेलामा यो पुरै भरिने अवस्था, यो पारीतिर पानी पस्न सक्ने अवस्था पनि हुनसक्छ।
त्यसैले यो चाहिँ मैले बिस्तारै अपडेट गराइरहेको छु र भिडियो चाहिँ सेयर गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला। मैले पानी अलिकति बहाव बढ्ने बित्तिकै म यो अपडेट गराउने छु यो च्यानलबाट। सकेसम्म भिडियो बनाएरै अपलोड गर्नेछु भने कहिलेकाहीँ त्यस्तै पऱ्यो भने लाइभ पनि म गर्नेछु। यति भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।